जनतासँग काम गर्ने, यहाँहरू समक्ष प्रत्यक्ष रूपमा काम गर्ने भनेको स्थानीय तहहरू हुन्। नेपाली कांग्रेसको क्षेत्र नम्बर 5 का कांग्रेसका पदाधिकारीहरू, कमिटीहरूले बेला बेलामा आफ्नो स्थानीय तहका प्रतिनिधिहरू, जितेर आएका जनप्रतिनिधिहरूसँग के काम गरिरहनु भएको छ भनेर छलफल गर्नुपर्ने हुन्छ। नेपाली कांग्रेसको नीतिको बारेमा भन्नुपर्ने हुन्छ, विकासको मोडेलको बारेमा भन्नुपर्ने हुन्छ र कहीँ कतै जनताले आवाज उठाएका छन् भने स्थानीय प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई यहाँहरूले औँला ठड्याउनु पर्ने हुन्छ र करेक्सन गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि जनताका आवाजहरू, जनताका समस्याहरू, जनताका जिज्ञासाहरू अथवा गुनासाहरूलाई त्यहीबाट सम्बोधन गर्न सकिन्छ। त्यसको लागि पनि म यो क्षेत्रीय पदाधिकारी साथीहरू र क्षेत्रीय कमिटीलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। र अहिले यो क्षेत्रमा भर्खरै यो सुकुम्बासीका कुराहरू, जग्गा धनी लालपूर्जा कुरा वितरण गर्ने कुराहरू आइसकेका छन्। हाम्रो महामन्त्रीज्यूले सुनिसक्नु भएको पनि छ। तर यो क्षेत्र आफैमा एकदमै अनौठो क्षेत्र छ। विश्वका शान्तिका प्रतीक गौतम बुद्धको जन्मस्थल लुम्बिनी यहीँ छ। त्यसको लागि नेपाली कांग्रेसले आफ्ना नीतिहरूमा कस्ता कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ, राख्नुपर्ने हुन्छ र सरकारमा जाँदाखेरि तिनीहरूलाई कसरी सम्बोधन गर्नुपर्ने हुन्छ। पर्यटकको संख्या बढाउनको लागि लुम्बिनीमा धेरैभन्दा धेरै पर्यटकहरू भित्राउनको लागि नेपाली कांग्रेसले कस्तो पहल गर्नुपर्ने हुन्छ, नेपाली कांग्रेसको स्थानीय तहले के पहल गर्नुपर्ने हुन्छ भन्ने कुराहरू पनि यहाँहरूले जान्नुपर्ने जरुरी छ। त्यसैले एउटा हाम्रो पर्यटकीय स्थलको प्रमोसन हो, अर्को हाम्रो जग्गा यो लालपूर्जा वितरण हो, अर्को महत्त्वपूर्ण कुरा भनेको यो क्षेत्रका महिला दिदीबहिनीहरू तुलनात्मक रूपमा असाध्यै सक्रिय हुनुहुन्छ। दिदीबहिनीहरूको कारणले गर्दाखेरि धेरैभन्दा धेरै मत प्राप्त गरेर हाम्रा दाजुभाइ अथवा दिदीबहिनी जनप्रतिनिधिहरू यहाँबाट निर्वाचित भएर जानुभएको छ। यी महिला दिदीबहिनीहरूको लागि सशक्त बनाउनको लागि पनि हामीले महिला सम्बन्धी कार्यक्रमहरू धेरै ल्याएर महिला दिदीबहिनी बहिनीहरूको आर्थिक हैसियतमाथि उचाल्नको लागि निकै पहल गर्नुपर्ने छ। र अर्को कुरा, हिजो म आउँदै गर्दाखेरि काठमाडौँबाट प्लेनमा आउँदै गर्दा एकजना भाइ मेरो साइडमा बस्नु भएको थियो। भाइले के भन्नुभयो भने, किन काठमाडौँ आउनु भएको थियो भनेर सोधेँ। यसलाई म एक मिनट मात्रै दिन्छु। उहाँले भन्नुभयो म अमेरिकाको भिसाको यो अप्लाई गर्न भनेर आएको भनेर भन्नुभयो। कहाँ पढ्नु भएको भनेको यहीँ कतैको स्कुलमा, म अहिले नाम नलिउँ। त्यहाँ कतिजना विद्यार्थीले तपाईँसँगै पढ्थे भन्दाखेरि 150 जना जतिले पढ्नुहुन्थ्यो। कतिजनाले अप्लाई गरेर बाहिर गइसक्नुभयो भन्दा 100 जनाभन्दा बढी मेरो साथीहरू गइसक्नु भएको छ। कोही हाम्रा केटी साथीहरू, नर्स पढ्ने साथीहरू यहाँ हुनुहुन्छ, त्योभन्दा बाहेक केटी साथीहरू पनि धेरै गइसक्नु भएको छ र जाने तयारीमा हुनुहुन्छ भन्नुभएको छ। त्यो विडम्बना हाम्रो यो क्षेत्रमा पनि छ। त्यही एउटा प्रतीक हो। त्यो मैले यहाँ माननीय हाम्रो महामन्त्री गगन कुमार थापाज्यूलाई भन्न चाहन्छु, हामीले युवाहरूलाई बाहिर पठाउँछौँ, पढ्न पठाउँछौँ भने अबको कांग्रेस कस्तो हुने, 10 वर्षपछिको कांग्रेसले कसरी युवाहरूलाई यो देशमा भित्र्याउने, फेरि फर्केर ल्याउने, अर्काको देशमा बस्न नसक्ने कसरी बनाउने भन्ने बारेमा नेपाली कांग्रेसले छलफल गर्नुपर्छ। त्यो छलफल स्थानीय तहदेखि, पालिकादेखि क्षेत्र र केन्द्रसम्म हुनुपर्छ भन्ने कुरा मेरो व्यक्तिगत रूपमा धारणा छ। त्यसैले समग्र युवाहरूको तर्फबाट नेपाली कांग्रेसले युवाहरूको लागि सशक्त रूपमा कार्यक्रम लिएर 10 वर्ष कार्ययोजना लिएर, 5 वर्ष कार्ययोजना लिएर अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। र मैले अन्त्यमा यो नेपाली कांग्रेसले विभिन्न अभियानहरू गर्दै जनतासँग आउने गरिराखेको छ। कहिले 100 दिने अभियान, कहिले जनतासँग कांग्रेस, तथापि कांग्रेससँग आउने गरिराखेको छ। कहिले 100 दिने अभियान, कहिले जनतासँग कांग्रेस, तथापि कांग्रेस त गएको छ, जनतासँग गएको छ कि छैन भन्ने कुरा पनि कहीँ कतै जनताकै गुनासो सुनिन्छ। हामी कार्यकर्तासम्म मात्र पुग्छौँ कि जनतासम्म पनि पुग्छौँ? त्यसैले नेपाली कांग्रेसले जनतासँग पुर्याउनका लागि जुन ल्याडरहरू छन्, पार्टीका ल्याडरहरू, ती पालिका, क्षेत्र, प्रदेश सभा यी सशक्त रूपमा अगाडि बढ्नुपर्छ। यी कार्यक्रम समितिहरू सशक्त रूपमा अगाडि बढ्नुपर्छ र जनप्रतिनिधिहरूसँग छलफल गरेर यहाँ त्यहाँ भएका समस्याहरू, जनताका समस्याहरूलाई तत्काल सम्बोधन गर्न अगाडि बढ्नुपर्छ।